यहाँ डिप स्टेटले खेल्छ। डिप स्टेट भनेको बिचौलियाहरू हो र यो शक्तिका यी ब्रोकरहरू, दलालहरू हुन्, यसलाई डिप स्टेट भन्छ। उनीहरूको काम के हो भने एक हातले लिन्छन्, एक हातले दिन्छन्। भनेको मतलब अगर ओलीजीले केही उनीहरूलाई दिएको छ, केही सपोर्ट दिएको छ भने उनीहरूले पनि ओलीजीलाई त्यसको मूल्य तिरिसकेको छ, उनीहरूको बाँकी हुँदैन। त त्यस्तोको अमेरिकाको यिनीहरूको के हुन्छ भने तपाईँको औचित्य हुन्जेलसम्म तपाईँलाई साथ दिन्छ, तपाईँको औचित्य छैन भने उही शक्तिबाट बाहिर गएको जरुरत छैन भने सूर्यबहादुरलाई इग्नोर गरेको जस्तो सबैले इग्नोर गर्छ। मैले त युज एन्ड थ्रो भनेर भनिहालेँ, नाक पुछेर तपाईँले टिस्यु पेपर फालेको जस्तो। अब त्यो अवस्थामा विदेशी शक्तिले पनि ओलीलाई छोडेको हुनुपर्छ। उसलाई लिएर अब यहाँ कुनै शक्ति एमालेमा पकड कम भयो, कङ्ग्रेसले छोडिदिइसक्यो, अनि त्यो विदेशी शक्ति किन खेलाउँछ? उसलाई खेलायो भने त्यो त वेट भयो नि, त्यो एउटा भार बोकेर किन हिँड्छ? तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँ हिँड्दै हुनुहुन्छ
अनि सबै शक्तिले छोड्यो भने उनी कुन बलमा चाहिँ बोलिरहेका अहिलेको समय क्या पछिल्लो
होइन, त्यो हिजो त्यो त्यहाँ बोल्दाखेरि तपाईँहरूले हेर्नु मैले त एकदम डिपली एकदम ध्यान दिएर मैले हेरेँ। मैले उहाँको आँखा कसरी हेरिराखेको, चलाइराख्नु भएको छ त्यो हेरेँ, उहाँको जुन शब्दहरू निक्लिराखेको छ त्यसको साउन्ड कस्तो छ त्यो हेरेँ, त्यसको चाहिँ एक्सप्रेसन हुन्छ नि, मान्छे एउटा झर्केर कराएको हुन्छ, एउटा निराश भएर बोलिराखेको हुन्छ, त्यो त्यसको चाहिँ साउन्डबाट हुन्छ। त्यसपछि गएर तपाईँको बडी ल्याङ्ग्वेजले हुन्छ, एक्सप्रेसनले हुन्छ, यी सबै चिजले मान्छेले देख्छ। मैले उहाँको हंस उडेको, हताश भएर हंस उडेको, एकदम हताश भएर निराश भएको मान्छेको त्यो एङ्गर जुन आक्रोश हो त्यो देखेँ मैले। किनभने उहाँले जे बोल्दै हुन्छ त्यस्तो अवस्थामा मान्छेले कुनै सेन्सको कुरा भन्दैन, त्यसको कुनै अर्थ लाग्दैन। किन भन्नुहुन्छ भने उहाँ त्यही मञ्चबाट हामी चाहिँ यो कसले बनाइदियो प्रधानमन्त्री भनेर उहाँ नै भन्दै हुनुहुन्थ्यो। उहाँ छुटेर निस्किएपछि, उहाँ सुपारी टारबाट फर्किएपछि जब उसले भन्दै हुनुहुन्थ्यो प्रचण्डले कि ओलीजीकै सिफारिसमा, लिखित सिफारिसमा चाहिँ सुशीलाजी प्रधानमन्त्री हुनुभयो, हाम्रो पनि समर्थन, सबैको समर्थनले भएको हो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो, पहिले होइन होइन भन्दै हुनुहुन्थ्यो। फेरि एक दुई दिनपछि मैले संसदभन्दा बाहिरबाट पनि प्रधानमन्त्री कानुन के अरे संविधान बमोजिम गर्नलाई मैले पनि मन्जुरी दिएको हो, तर सुशीलाको नाम लेखेर दिएको त होइन। अनि सुशीला कसरी भयो त तपाईँको विरोधको बावजुद, होइन, तपाईँको सहमति बिना कसरी भयो भन्दाखेरि सुशीलाजीको नाम लिएको हो, त्यसमा मैले विरोध गरिन, समर्थन हुन्छ भनेर टाउको हल्लाइदियो भनेर त उहाँले त त्यो त मानेकै थियो नि त। हिजो त्यसको विरुद्धमा भन्नुभयो उहाँले, त्यसले उहाँको मनस्थिति मैले रिड गर्दाखेरि त्यसरी रिड गरेको। उहाँ किन त्यो आक्रोशित हुनुहुन्थ्यो सुशीलाजीसँग भनेदेखि सुशीलाजीबाट उनले यो संसद पुनर्स्थापना गराउनमा सहयोग खोजेको थियो। मैले प्रधानमन्त्री बनाइदिइसकेपछि मेरो इच्छा बमोजिम राजनीति गरिदियो या 6वटा बुँदा लेखेर दिएको थियो, हो कि होइन? तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, संसदभन्दा बाहिर तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, तर संसद चाहिँ पुनर्जागृत गरिदिनुहोस् र त्यसैबाट सर्वदलीय बैठक राखेर संविधानमा संशोधन गरिदिनुहोस्, हामी संशोधन गर्न तयार छौँ भनेकै थियो, जेनजीहरूसँग राखेर अनि अर्ली इलेक्सनमा जाउँ भनेकै थियो।
हो।
त्यो नमानिदिएको रिस होला, त्यो म बनाइदिने त्यो सबै चिज त्यो उहाँको अनुहारमा देखिन्थ्यो, उहाँको बोलीमा देखिन्थ्यो, उहाँको चाहिँ आँखामा देखिने रिस थियो, हातको हावभावमा देखिन्थ्यो। मैले चाहिँ क्लियरली देखेको हो त्यो कुरा चाहिँ।
भनेपछि मङ्सिर 27 गते जुन किसिमको महाधिवेशन वरपर नै एक किसिमको त्यहाँ दृश्य देख्न सकिन्छ, कसरी चाहिँ अबको कोर्स अगाडि बढ्ला भनेर मङ्सिर 27लाई कुर्नुपर्ने भयो।
मङ्सिर 27मा त ओलीजीको के हो काजक्रिया हुन्छ।
मैले देख्दाखेरि। अब काजक्रिया गरेनन् भने त्यो तपाईँले जब लासलाई बेलैमा सद्गत गराउनु भएन भने त्यो त गनाएर बसिसक्नै हुँदैन, त्यसपछि त एमाले सिद्धिन्छ नि, एमाले सिद्धिन्छ।
अब भू राजनीतिको प्रेसर हुनसक्छ यो दुर्गाको एक किसिमको सम्झौतालाई भनेर तपाईँले सङ्केत गर्नुभयो। अहिले यो खेल कसरी चलिरहेको छ अहिले पछिल्लो समय?
भू राजनीति एउटा चिज के स्पष्ट छ सन्दीप भाइ भने अबको राजनीति अहिले भू राजनीतिको एउटा झलक हिजो साउथ अफ्रिकामा G20 को मिटिङमा तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ सबैभन्दा असरदार र सबैले एक स्वरले स्वागत गरेको स्पिच कसैको थियो, प्रस्ताव कसैको थियो, त्यो थियो भारतको। भारतले के के चिजमा जोड दियो भनेदेखि अब हामीहरू सबै मिलेर हामीले यो जुन दुनियाँको जे जे मानवताको जे जे समस्या छ बेग्ला बेग्लै गर्ने होइन, सबै मिलेर संयुक्त रूपले हामीले चाहिँ त्यसलाई समाधान गर्नुपर्छ, नभएदेखि हामीहरूको मानवतामाथि नै खतरा छ भनेर भनेको छ। जस्तो वातावरणको कुरा भयो, अहिले सबैतिर बाढी आइरहेछ, पहिरो गइराखेको छ, त्यसको लागि एउटा सबैको चाहिँ कन्सन्ट्रेटेड संयुक्त प्रयास भयो भने त्यो असरदार हुन्छ, हामीले मात्रै गरेर भएन। एउटा त्यो। दोस्रो दबाई हेल्थको लागि, यसमा हामीहरूले सबै मिलेर जुन जुन देश त्यो चिजबाट कमीले जुधिराखेको छ त्यो, अर्को चिज खाना र एउटा डिसेन्ट लिभिङ गराउनको लागि त्यसको लागि शिक्षा चाहिन्छ। यो 4-5 वटा चिज जुन चिज मैले भन्ने गरेको थिएँ, खाना, लाउन, बस्न, पढ्न र दबाई, यो चिज 5वटा चिज भयो भने एउटा हेल्दी 21औँ सदीको, किनभने पढाइ त अब पहिलेको जस्तो त हुँदैन, मोडर्न एजुकेसन हुन्छ, त्यसले त 21st सेन्चुरीको टेक्नोलोजी लिएर आउँछ। यो गर्दाखेरि मोडर्न सोसाइटी आउँछ, मोडर्न जेनेरेसन आउँछ, 21st सेन्चुरीको जेनेरेसन आउँछ भनेर यो चिज उसले भनेको छ र त्यो हिजोको डिक्लेरेसनले पास गरेको छ। यसको सँगसँगै के भनेको छ मोदीले भनेदेखि भारतको प्रस्तावमा यो सबै चिजको बाधक चाहिँ हामीहरूकामा दुईटा चिज छ। एउटा हाम्रो सुरक्षाको समस्या छ, दोस्रो हाम्रो आर्थिक क्रियाकलापमा एकरूपता नहुनु छ भनेको छ। सुरक्षामा उसले सबैभन्दा ठुलो दोष केलाई दिएको छ भने आतङ्कवाद र ड्रग्सको मेनेन्स, त्यसको प्रकोपलाई भनेको छ। ड्रग्सले मान्छेलाई निकम्मा बनाउँछ, समाजलाई नै निकम्मा बनाउँछ, एउटा मान्छे मात्रै होइन। र आतङ्कवादले कहिले पनि सभ्य समाजलाई टिक्न दिँदैन। र यो चाहिँ विकासको, मानवताको, सभ्यताको चाहिँ दुश्मन हो यो दुईटै चिज भनेर भनेको छ। यसमा हामीहरू सबै मिलेर चाहिँ संयुक्त प्रयास गर्नुपर्छ। अब हामी भारतमा हामी लडिराखेका छौँ, अरू अरू देशमा अरू अरू लडिराखेका छन्, त्यो लड्ने होइन, के कति कमजोरी छ सबैले एकअर्काको पूर्ति गरेर लड्नुपर्छ भनेको छ। त्यस्तै ड्रग्समा पनि त्यसमा कन्ट्रोल गर्नुपर्छ। यो 5वटा बेसिक चिज जनतालाई दियो भने उनीहरू ड्रग्स पनि जाँदैन भन्ने कुरा त्यो भएको छ। त्यो एकदम गडगड तालीले स्वीकृत भएको छ। हेर्नुहोस्, अब कमर्स भनेको चिज के छ भने अहिले जुन ट्रम्पले ट्याक्सले ब्ल्याकमेल गरिराखेको छ नि, अब यो चाहिँ फ्री हुनु पर्यो। भर्सक तपाईँको आफ्नै आवश्यकता पूर्ति हिसाबमा सेल्फ सफिसियन्ट हुनु पर्यो कन्ट्री, होइन भनेदेखि जोसँग जे छ त्यसको अदला बदला सरल र सुलभ हुनु पर्यो भनेको छ। बिजनेस त्यस्तो हुनु पर्यो, कन्डिसनल बिजनेस हुनु भएन, बराबरीको बिजनेस हुनुभयो। यति भयो भने डेभलपमेन्ट पनि सबैको चाहिँ एकनासे डेभलपमेन्ट हुन्छ। कहीँ 21st सेन्चुरीको टेक्नोलोजी लाग्ने, कहीँ 19वां सदीको टेक्नोलोजी लाग्ने। भोलि त्यो देशसँग कनेक्टिभिटी जोड्नु पर्यो भने न रेलवे मिल्छ, न सडक मिल्छ, न एयरपोर्ट मिल्छ, अनि कसरी कनेक्टिभिटी हुने? फेरि त्यहाँ चाहिँ तपाईँको भोलि अब पढाइकै लागि तपाईँलाई अब यो जुन लेटेस्ट एप्सहरू हुन्छ, अब कसैकामा 4G चलिराखेको छ, कसैकामा 3G पनि छैन, अब 6Gमा गइसक्यो, हामी 4Gमा छ, यसलाई सँगै लानुपर्छ भन्ने यो चिज भएको छ। यसले नयाँ वर्ल्डको एउटा फाउन्डेसन हिजो हालेको छ। त्यसमा सबैभन्दा आश लाग्दो र भर पर्ने कुरा के छ भने आज ट्रम्पको दादागिरीबाट सबै परेसान भएर एक ठाउँमा जम्मा भएका हुन् र यो इमान्दारीपूर्वक यिनीहरूले पुरा गर्छन् भन्ने मैले विश्वास लिएको छु। त्यसमा नेपाल पनि ड्रग्स र आतङ्कवादीहरूको यो ट्रान्जिट पोइन्ट भएको छ। उनीहरूले के भनेको छ भने हामीहरूले यस्ता ट्रान्जिट पोइन्ट, सपोर्टिङ मेकानिजमहरू, सपोर्टिङ संस्थानहरू, सेल्टर दिने इन्फ्रास्ट्रक्चरहरू त्यो सबै हामीले समूल नाश गर्नुपर्छ र तिनीहरूलाई सपोर्ट गर्ने पोलिटिकल सिस्टमलाई पनि हटाउनुपर्छ भनेको छ। हेर्नु, त्यति भनेपछि हामी नेपालमा तुरन्तै कारवाही हुन सक्ने स्थिति छ। अहिले जस्तो किसिमको यहाँ देखियो हिजो हामीले एमालेमा उसको राजनीति सिद्धिनु, ओलीको सिद्धिनु, कङ्ग्रेसमा शेरबहादुरको राजनीति सिद्धिदिनु भनेर भन्नुहुन्छ भने अब चुनावमा त जाने भयो, तर चुनावमा अब त्यहाँ एउटा ठुलो सङ्ख्या जुन कङ्ग्रेसका केन्द्रीय कमिटी मात्रै नभनौँ, अरू कङ्ग्रेसका लिडरहरूमा के छ भने हामी यो नेतृत्वलाई लिएर हामी चुनावमा जान सक्दैनौँ। त्यहाँ सिमराको जुन काण्ड भयो त्यो एमालेको विरोधी होइन नि, त्यो ओली र महेश प्रवृत्तिको विरोध हो त्यो है। त्यस्तै यहाँबाट शेखर जाउन्, गगन जाउन्, जोसुकै जाउन्, त उनीहरू के सम्झिन्छन् जनता भनेदेखि यो शेरबहादुरलाई फेरि प्रधानमन्त्री बनाउन, शेरबहादुरकै अन्डरमा जाने हो भने हामीले फालेको शेरबहादुर, हामीले फालेको ओली, हामीले फालेको प्रचण्ड किन आउँछ भन्ने त्यो रिस पोखेको हो। हेर्नुहोस्, त्यसकारण कङ्ग्रेसमा पनि यो चिज भएको छ। यसले एउटा अनुकूल परिस्थिति दिएको छ। भू राजनीतिले बिना हिंसा यहाँ परिवर्तन ल्याउने, त्यो बिना हिंसा भनेको हामी चुनावमा करिब करिब मेरो विचारमा 50% जति पनि पोलिटिकली एक्टिभेटेड मान्छेहरू छन् उनीहरू चुनावको मनस्थिति बनाइसकेको छ। हिजोदेखि अरू 25%ले पनि गरे होला। हामी मात्रै जसले चाहिँ परिवर्तन खोजेको छ, यो चुनावले केही हुँदैन भनेको छ। हामी करिब मेरो विचारमा 80% भोटर चाहिँ परिवर्तन कामी छौँ हामी। हेर्नुहोस्, बुझ्नु भएन? त्यो परिवर्तन चाहने छौँ। त्यसमा कङ्ग्रेसका भोटर पनि छन्, एमालेका भोटर पनि छन्, अरू पार्टीका पनि भोटर छन्, जसले नेतृत्व सँगसँगै परिवर्तन व्यवस्थामा पनि परिवर्तन आओस् भन्नेमा छ। त्यसकारण जनमत सङ्ग्रह चाहिँ अगर दुर्गा बाहिर निक्लेर यो सरकारले, र आज त मोदी फर्किँदैछन्, अब चाइना र भारतको प्रेसरले पनि अगर त्यो निर्णयमा पुग्यो, पछि अब डिसेम्बरको फर्स्ट विकमा अब 10-12 दिनमा त पुटिन पनि आउँदैछन्। चाइना, भारत र रसिया तिनवटा मिलेर अहिलेको G20 को डिक्लेरेसनको बलले उनीहरूले यहाँ स्थिरता ल्याउनको लागि जनमतको कुरा गर्यो भनेदेखि यो सरकारले तुरन्तै दिन सक्ने स्थितिमा चाहिँ छ। अब के गर्छ भगवान्ले जान्नु।
हस्, धेरै धेरै धन्यवाद सर।